सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले भारतलाई भने, म पनि देखाइदिन्छु, पूर्व राजा ज्ञानेन्द्रलाई थुन्ने चेतावनी। प्रचण्ड काठमाडौँ फर्किएपछि प्रमुख तीन दलका शीर्ष नेताबीच छलफलको तयारी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सरकार परिवर्तनको हल्ला चलेसँगै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भारतप्रति आक्रामक बन्दै गएका छन्। भारतीय पक्षसँग सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जु राणा भारत भ्रमणका रहेकै बेला प्रधानमन्त्री ओली भने पार्टी बैठकमा भने आक्रामक रूपमा प्रस्तुत भएको पाइएको हो। गत चैत 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेका हुन्। उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको स्रोतले उल्लेख गरेको छ। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको खुलासा बैठकमा गरेका थिए। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएका थिए। स्रोतले भन्यो, मलाई पदबाट हटाउन दमकदेखि काठमाडौँसम्म जासुसहरू लागेका छन्, म पनि देखाइदिन्छु, संसदमै सबै कुरा भन्छु। ओलीले केही दिनभित्र संसदमा समय लिएर समसामयिक विषयमा सम्बोधन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री भएदेखि नै ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक भ्रमणका लागि निम्तो दिने भारतले ओलीलाई 9 महिनासम्म पनि आमन्त्रण गरेको छैन। त्यसका लागि पटक पटक भएका प्रयास सफल हुन सकेका छैन। सचिवालय बैठकमा ओलीले फागुन 25 गते भएको राजतन्त्र पुनर्स्थापना पक्षधरको आन्दोलनमा भारतीय सहयोग रहेको समेत दावी गरेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको एउटा फोटो राप्रपाको आन्दोलनमा देखिएको थियो। त्यसलाई दलहरूले राजसत्ता पुनर्स्थापनाको पक्षधरको आन्दोलनमा विदेशी उक्साहटका रूपमा व्याख्या गरिरहेका छन्। ओलीले चैत 7 गते संसदमा सांसदका प्रश्नको जवाफ दिँदै व्यङ्ग्यात्मक रूपमा आफूहरूको अवस्था विदेशीको फोटो बोक्नुपर्ने सम्मको नाजुक नभएको बताएका थिए। सचिवालय बैठकमा ओलीले पूर्व राजा शाहको गतिविधिलाई निस्तेज पार्न गिरफ्तारीसम्म जान सकिने समेत बताएको स्रोतले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गणतन्त्र विरुद्ध लाग्ने पूर्व राजालाई गिरफ्तारी गर्नुपर्ने पक्षमा छन्। यस्तै शान्ति प्रक्रियाको बाँकी कामबारे छलफल गर्न प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल तयारी भएको छ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा रहेका प्रमुख प्रतिपक्षी दलका नेता तथा पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ फर्किएपछि टिआरसीको विषयमा शीर्ष नेताबीच छलफल हुने प्रचण्डका सचिवालयले जनाएको छ। अभियानको क्रममा चितवनमा रहेका प्रचण्ड आइतबार साँझ काठमाडौँ फर्किँदैछन्। प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले टिआरसी बाहेक अन्य विषयमा भने छलफल नहुने बताएका हुन्। प्रधानमन्त्रीज्यूले संसदमा पनि प्रमुख प्रतिपक्षी दलको नेतासँग सम्पर्क हुन नसकेको भन्नुभएको छ। टिआरसीको विषयमा प्रधानमन्त्रीको सचिवालयसँग हाम्रो नियमित सम्पर्कमा छौँ। प्रचण्ड अभियानको क्रममा जिल्लामा व्यस्त हुनुभएको हुनाले भेट हुन नसकेको छ। उहाँ काठमाडौँ आएपछि टिआरसीको विषयमा शीर्ष नेताबीच छलफल हुन्छ, तर राष्ट्रिय सहमतिको सरकारको विषयमा छलफल हुँदैन। हामीले स्पष्ट भनिसकेका छौँ, 2084 सम्म सरकारमा जाँदैनौँ, आचार्यले स्पष्ट पारे। ओलीका सल्लाहकार अग्नि खरेलसँग पनि टिआरसीको विषयमा मात्र छलफल भएको जिकिर गरे। उनले वर्तमान सरकार गिराउने वा सरकारमा सहभागी हुने भन्ने विषयमा कुनै सत्यता नभएको दावी गरे। चैत 6 गते प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले टिआरसीको विषयमा सोधिएको प्रश्नको उत्तरमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग सम्पर्क प्रयास भइरहेको जवाफ दिएका थिए। ओलीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको बताएका थिए। यस विषयमा प्रचण्डसँग सम्पर्क गर्न खोजिरहेको तर पटक पटक प्रयास गर्दा स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाफ पाएको सदनलाई जानकारी गराएका थिए। यसअघि टिआरसीको विषयमा छलफल गर्न चैत 4 गते प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल खुमलटार पुगेका थिए। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।